हेलो एन्ड नमस्ते guys, welcome to my back my channel. आजको फर्स्ट अब मिस्टर हिस्ट्री दाईबाट छ भने के रिगार्डिङ अपडेट दिनुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
ओके, मैले मेरो भिडियोमा पनि भनिरहेको थिएँ हामी मिल्नको लागि आएको भनेर। हामी आज मिलिसकेको छ फाइनल्ली। आजको दिनमा चाहिँ यो कुराहरू जति तन्कायो त्यति लामो हुँदै जान्छ क्या, त्यही भएर आज मिलाउँ भनेर आएको। कुराहरू बुझ्दै जाँदा, कुराहरू हुँदै जाँदाखेरि हाम्रो डट टेम्पलबाट चाहिँ त्यस्तो केही रहन्छ, डट टेम्पलबाट चाहिँ यो इस्युमा केही फरक परेको रहन्छ, डट टेम्पलले चाहिँ यो इस्युहरू गरेको होइन रहेछ भनेर कुराहरू थाहा भयो। उहाँ चाहिँ पर्सनल कुराहरूमा चाहिँ भएको रहेछ भन्ने कुरो थाहा भयो। जे होस्, सबैजनाले माया गरौँ, सबैजनालाई माया गरौँ, अगाडि बढौँ है। यसरी झै झगडा भनेको कुरा एकदम नराम्रो हुन्छ। मलाई कति टेन्सन भएको थियो 2-4 दिन, अब आजबाट म टेन्सन फ्री हुँदैछु। Thank you so much सबैजनालाई माया गरिदिनु भयो। अब डट टेम्पललाई नि माया गरिदिनु होला, अनि अरू त छँदैछ।
आजको नेक्स्ट छ म गुरुङबाट होइन, फाइनली आफ्नो युट्युबको उहाँले रिभिल गर्नुभएको छ। त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छ भने ठुल्ठुलो युट्युबर यति कमायो उति कमायो भन्नुहुन्छ, त्यो हावा भनेर के भन्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
यो युट्युबको इन्कम हो त कि बाहिरको नि हो भन्नु त?
ल ल, म भन्छु त्यसको विषयमा होइन। यो चाहिँ युट्युबको इन्कम हो होइन। यो सबै हाम्रो 1000 र 500को नोट छ। यहाँ धन्न धन्न 10 लाख माथि छ मजाले। त्यो भनेपछि यो चाहिँ मैले बाइक बेचेर कमाएको पैसा हो, युट्युबको होइन होइन।
युट्युब नि होला नि त यादी।
होइन, युट्युबको होइन, युट्युबको नेपालमा ढाँटे होइन, 10 लाख माथि त गाह्रै छ यार, कसरी कमाउँछ भने यार गाह्रो छ यार, कस्तो यार।
बाइक मात्र हो।
म एज अ युट्युबर होइन, मैले चाहिँ त्यस लाख त मजाले कमाउँछ होइन, ढाँटे होइन, महिनामा लाख चाहिँ मजाले कमाउँछ, 3-4 लाखसम्म कमाउँछ होला केटाहरूले होइन, थाहा पाए अनुसार चाहिँ होइन कमाउँछ त्यतिसम्म चाहिँ। त्योभन्दा माथि कोहीको मुलाहरू छ नि, हालेछ नि, अरूहरूले चुतिया बनाउन हाल्छ नि यति धेरै पैसाको गड्डीहरू होइन। ल 3-4 लाखसम्म चाहिँ पत्ता होइन कमाउँछ, 3-4 लाखसम्म चाहिँ कसम ढाँटे होइन, मान्छेले कमाउँछ 3-4, मैले चाहिँ कमाएको छैन होइन, अरूले चाहिँ कमाउँछ। मैले मेरो इस्टिमेट गरेको कि अरूसँग, किन अरूको त्यही के भन्छ त्यही हिसाबको फलोवर्स र भ्युज हुन्छ नि त, त्यसले गर्दा कमाउँछ क्या। मैले लाखको हिसाब त गर्न सक्छ नि त भाइ होइन त। हामीले एक प्लेट मोमो यतिवटा बेच्यो भने त्यसले दिनमा 1000वटा प्लेट बेचेछ भन्ने थाहा पायो भने एस्टिमेट गर्न सकिन्छ नि त, रेट थाहा नि त होइन, त्यही भएर चाहिँ कमाउँछ।
हो। सकियो।
त्यस्तै एउटा युट्युबर राम्रै हुन्छ हुन चाहिँ, तर यति साह्रो चाहिँ एक्सपेक्ट नगर कि त नेपालकै एकदम के भन्छ अरे, नेपालको त कसम 10 लाख त कोहीले पनि कमाउँदैन, आम्मा कसम। म्याक्स कमायो भने चाहिँ 4 त 5 हो क्या महिनामा के म्याक्स के, त्योभन्दा माथि त मैले बिलिभ गर्दैन है, एकदम हार्ड टु बिलिभ हुन्छ यो कुरा सोच्न चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ त्यही हो एउटा मेरो इन्कम चाहिँ यति साह्रो भइदियो।
आजको नेक्स्ट चाहिँ इटिङ गुरुङ च्यानलबाट छ। फाइनली उहाँले पोडकास्टमा उहाँले के सोधेको भने तपाईँको बेस्ट भ्लगर कुन हो भनेर उहाँले सुनिता राई श्रेष्ठलाई भन्नुभएको थियो। त्यही रिगार्डिङ उहाँले के के भन्नु छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
सबैभन्दा बेस्ट भ्लगर को भनेर सोध्ने कसको नाम आउँछ तपाईँको नाममा अहिलेको?
बेस्ट भ्लगर अहिलेको सिनारीमा चाहिँ I think no doubt Sunita Rai Shrestha.
राइट टाइम कुनै डाउटै छैन त्यसमा,
डाउट नै छैन। अहिलेको त एकदमै टप भ्लगरमा नै I think उहाँ हुनुहुन्छ होइन। अरू साथीभाइहरूले पनि अब गर्दै हुनुहुन्छ होइन, all the best to everyone, तर अहिलेको सिनारीमा हेर्ने भने चाहिँ हजुर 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 हजुर।
होइन? आफूलाई लागेको चिज भन्न पाइयो होइन, अरूको लागि अरू पनि हुन सक्नुहुन्छ, तपाईँको लागि सुनिता राई श्रेष्ठ, त्यो नो डाउट त्यो।
आजको नेक्स्ट छ दलन थापा मगरबाट छ। फाइनली उहाँको पोस्ट कार्ड आएको थियो भने पोस्ट कार्डमा उहाँ अनिल सुनारको बारेमा के भन्नुभएको छ, उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
प्यारो भाइ, जहिले हामी whenever we met, there will be a very positive and funny environment.
Yeah.
त्यही हो, Funny छ केटा, फनी छ, मेरो प्यारो भाइ हो, अनि राम्रो भ्लगर हो, अनि सबै कुराहरू सिमिलर छ हाम्रो,
Yeah.
डोना जस्तै छ, एकदम अथेन्टिक छ क्या, ट्रु छ क्या मान्छे।
अथेन्टिक हो, ट्रु True, एकदमै ट्रु छ मलाई पनि।
Yeah.
अनि आँखा चाहिँ डेन्जर बङ्गाउँछ, त्यो चाहिँ राम्रो लाग्छ।
What do you love about Anil?
His face expressions.
Yeah.
Yeah. And also he's so positive. He's such a positive soul. Yeah.
Okay.
आजको नेक्स्ट चाहिँ मोटोम्यानिक परबाट छ होइन, अस्ति नै भएको रेसिङमा होइन उहाँ फर्स्ट आउनु भएको छ। त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
Got the winner. तपाईँको नाम?
प्रभात बोसेल।
प्रभात बोसेल। अघि तपाईँले कतिजनालाई चाहिँ ल्याप हान्नु भएको थियो, कस्तो लागिरहेको थियो ल्याप हान्दाखेरि?
25 ल्यापको गेम थियो टोटलमा, अनि त्यो रमाइलो भयो। अब 5वटा सिरिज खेलेर आएको हो, अहिलेसम्म चाहिँ फर्स्ट चाहिँ भएको थिएन, सेकेन्ड भयो, थर्ड भयो, फर्स्ट चाहिँ हुन मन थियो मलाई, अनि फाइनल्ली लास्ट सिरिजमा चाहिँ फर्स्ट भयो। एकदमै खुसी लागिरहेको छ। अनि सबै साथीहरूले त्यो दामी नै कुदाउनु भयो, प्र्याक्टिस सबैले गरिराख्नु भएको थियो, यस बवाल। अनि all thanks goes to Dirt Temple and Hidden Action.
यसपालि फर्स्ट हुनको लागि चाहिँ होइन, how was your mentality, strategy के थियो त?
मेन्टालिटीको कुरा गर्नुपर्दाखेरि त जहिले स्ट्रेसमै हुन्छु म चाहिँ होइन।
अब कहिले कहाँ कहिले कहाँ भइरहेको हुन्छ, तर रेसको बेलामा चाहिँ अब त्यो सबै टेन्सन छोडेर कुदाउनु पर्छ होइन। अब रेसको बेला चाहिँ छुट्टै स्ट्राटेजी हुन्छ, कसरी अब आफू अगाडि जाने होइन, अनि कसरी सेफ खेल्ने, गेम कसरी सेफ राख्ने, त्यही नै हो मेन्टालिटी चाहिँ।
ल, that was the open category. Elite क्याटेगोरीमा चाहिँ who do you think is the favorite to win?
जे होस् इलिटमा चाहिँ सबैको बवाल छ कुदाइ चाहिँ। अब हामी पनि उहाँहरूलाई नै हेरेर सिक्ने हो, उहाँहरूले नै हामीलाई सिकाउनुहुन्छ। हामी नोभिस भएर उहाँहरूले पनि हामीलाई धेरै नै कुरामा गाइड गर्नुहुन्छ। सबै नै टफ छ भनौँ न। अब जसको पर्फर्मेन्स राम्रो हुन्छ, जसलाई चाहिँ अब बाइकले साथ दिन्छ, लकले साथ दिन्छ, अनि त्यही हो, उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ। जो सबैलाई के भन्छ, अल the best भन्न चाहन्छु।
ल, here we have the winner.
Many many congratulation. आजको न्युज च्यानल यति थियो। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छ भने फेरि नै भन्छ, सब्सक्राइब गर्न। यति भन्दै हस् त, जय नेपाल।